यात्रा गर्दाखेरि चाहिँ सबैजनाले यो चाहिँ सबैजनालाई भनेको, म पनि आफ्नो सेफ्टी आफै गर्छु। चाहिँ अहिले चाहिँ हामी शङ्करबेली आइसकेको छौँ होइन। सो अलराइट गाइज चाहिँ welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। अनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ होइन। अनि अहिले चाहिँ भनेको म गछ्यामा छु गाइज होइन। गछ्या चाहिँ म हिजै नै आएको होइन। यहाँनिर चाहिँ सानो पर्सनल कामहरू पनि थियो इटेरी चोकमा होइन। जोस अहिले यता गछ्यामा चाहिँ साथी पनि आएको थियो। अब तपाईँहरूलाई आज चाहिँ भिडियो फुल इन्जोय नै हुनेछ, सबैजनाले अन्तिमसम्म हेर्नु होला। अनि साथी चाहिँ को भन्दाखेरि चाहिँ यही हो मेरो साथी चाहिँ। जाउँ ल, सिटी पनि आयो, जाउँ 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 जाउँ। अब चाहिँ हामी टक्क यहाँदेखि तल चोक जान्छौँ कारमा बसन्तीमा। ल ओके गाइज चाहिँ अहिले चाहिँ हामी शङ्करबेली आइसकेको छौँ होइन। अनि आज चाहिँ साथीहरू पनि छ होइन, काट्न आँटेको होइन, टिकट यता हुँदैछ कार्यक्रम। यहाँ मेरो साथीहरू छ, बचपनका दोस्त यारीहरू। अनि आज चाहिँ यतातिर जाउँ भन्ने चाहिँ हाम्रो शङ्करबेली जाउँ भन्ने चाहिँ यो साथी हो होइन। दिनुहोस् त ल ल गाइज, पैसा लड्छ हुन्छ चारजनाको यही ल हुन्छ। ल गाइज अब चाहिँ हामी शङ्करबेली छिरिसकेका छौँ। ल गाइज हामी शङ्करबेली आएको होइन। शङ्करबेलीमा चाहिँ हामीलाई यस्तो राम्रो ठाउँ पनि छैन छ त, त्यत्रो उहाँदेखि चोकदेखि होइन, इटेरी चोकदेखि यहाँनिर 15 किलोमिटर छ क्या। गाडीहरू केही लाग्दैन, सफारीहरू रिजर्भ गरेर आउनु पर्दो रहेछ। अनि यसको लागि चाहिँ तपाईँहरू नआउँदै ठिक रहेको मलाई चाहिँ होइन। तर जे होस् यहाँनिर ठाउँ हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो पनि होइन होइन, जे होस् ठिकै छ यतातिरको मान्छेलाई चाहिँ। तर हामी चाहिँ टाढादेखि आउँदा चाहिँ नआउनु होला गाइज। यहाँदेखि हामी इन्टर चाहिँ त्यहाँदेखि गरेको भने अब एकछिन डुल्नेछौँ यता त्यता। अहिले चाहिँ हामी यतातिर घुमि नै रहेको छौँ होइन। जे होस् त्यस्तो भेट चाहिँ लागेन होइन गाइज। अनि बित्थामा आइएछ जस्तो चाहिँ लाग्यो। अब जे जस्तो भए पनि त इन्जोय त गर्नुपर्ने हुन्छ होइन। जे होस् एउटा सिन चाहिँ यो दामी लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अब अर्को हामी लोकेसनतिर जानेछौँ। यहाँदेखि चाहिँ यस्तो सिन देखिनेछ, यहाँदेखि टक्क यता पनि मान्छे नै मान्छे। कम्पाउन्ड चाहिँ दामी ठुलै रहेछ है त। हाम्रो केटाहरू चाहिँ पहाड चढ्न आँटेको छ गाइज यहाँ। ए चढ्न, ए कुदेर चढ्न सबिन, कुद कुद कुद। जोस् अब चाहिँ हामी यहाँनिर माथि डाँडामा जानेछौँ गाइज होइन। त्यहाँदेखि भ्यू कस्तो आउँछ है त। ल गाइज अहिले चाहिँ हामी सगरमाथामा चढिसकेका छौँ होइन। यो साथी पनि बच्चैदेखिको स्कुलमा हामी सँगै पढेको, झगडा पनि कति गरियो,
झगडा है,
कति रमाइलो गरियो। त्यो बेला चाहिँ ती भाइ भनेको चाहिँ वास्तै हुँदैन थियो। अहिले चाहिँ जोस धेरै पछि भेट्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या। अब यो काठमाडौँबाट आयो हिजो भर्खर, साथी पनि आइरहेको, ऊ चाहिँ उसँग कन्ट्याक्ट, ऊ चाहिँ मसँग कन्ट्याक्ट भएर चाहिँ हामी तिनजना भेटेको छौँ गाइज होइन। एकदमै रमाइलो हुँदैछ। जोस ठाउँ नराम्रो भए पनि जो साथीभाइहरूको मन चाहिँ एकदम राम्रो भएर चाहिँ रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ।
अनि मेरो पनि यहाँनिर इटेरीमा काम पनि थियो, मम्मी पनि आउनु भएको छ इटेरीमा, त्यहाँ काम गर्नुहुँदैछ यताउति। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी फेरि यतातिर पनि घुमिरहेको छौँ होइन। जोस घुम्दा घुम्दा पसिना नै आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ अनुहारमा कस्तो भइरहेको छ होइन। यतापट्टि तपाईँहरू फुलहरू पनि देख्न सक्नुहुन्छ, अङ्कल आन्टीहरू। यता केटाहरू बाँदरको हरकत गरिरहेको छ।
बाटो मात्रै राम्रो छैन, ठाउँ त राम्रो हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, पैसा खर्च गर्न सक्नुहुन्छ, पैसा होइन, पैसा लस पनि छ भने आउनुहोस्।
तर ओ त्यो पनि हो होइन। जोस त्यो चाहिँ हो, त्यो चाहिँ हो यार। आउनुहोस्, घुम्नुहोस्, जानुहोस्, त्यति हो। त्यो चाहिँ धेरै वर्ष अगाडि नै स्थापना भएको रहेछ। जे होस् भर्खर भर्खर मात्र भाइरल भएको रहेछ गाइज। कस्तो दामी ठाउँ रहेछ होइन। यता यता भित्र आइरहेको छौँ हामी चाहिँ होइन। देख्न सक्नुहुन्छ लभली ठाउँ छ होइन। मलाई चाहिँ ओभरै गर्मी भएको अवस्था छ गाइज होइन। अनि मैले चाहिँ भेसेस पनि खोलिसकेँ। यो भेस खोलेर बस्ने बानी भइएछ क्या, किनभने अब घरमा त जहिले भेस खोलेर बसिन्छ नि त होइन। त्यही भएर चाहिँ यहाँ पनि don't mind. अहिले चाहिँ हामी यतातिर नै घुमिरहेको छौँ होइन। कस्तो हाच्छी आउन आँट्यो। सरी गाइज है, सरी गाइज, सरी। है दामी रहेछ यहाँनिर बस्ने ठाउँहरू, तर फोहोर मैलाहरू चाहिँ अति नै गर्ने क्या यहाँनिर चाहिँ होइन। अघिदेखि म तपाईँहरूलाई भनि नै रहेको छु। अब चाहिँ हामी फेरि निस्किनेछौँ एक राउन्ड हानेर चाहिँ बिस्तारै अब घरतिर पनि जानुपर्ने हुन्छ होइन। शङ्कर बेनी चाहिँ आएको थियौँ गाइज होइन। जो शङ्कर बेलीमा चाहिँ घुम्दैछौँ, कुरै कुरो रहेछ यतापट्टि चाहिँ। केटाहरू उता अगाडि टुकुक टुकुक हिँड्दैछ, त्यहाँ जान चाहिँ बिर्सेको अवस्था छ होइन। उताको साथीहरू चाहिँ अगाडि हिँड्दैछ। यस्तो गर्मी छ नि मर्नु छ। जोस रमाइलो भयो, एक उता गयौँ घुम्यौँ होइन, फेरि यतादेखि पनि त्यहीँ गऱ्यौँ अनि घुम्यौँ त्यही गऱ्यौँ घुम्यौँ त्यही गऱ्यौँ, यस्तै छ ल। फेरि हामी यतातिर बसिरहेको छौँ होइन। जोस यहाँदेखि यतापट्टि हेर्न पनि फुचाफुचीहरू चाहिँ दामी खेलिरहेछन् यहाँनिर। फोहोर मैलाहरू यस्तै हो होइन गाइज।
केही व्यवस्थापन रहन्छ क्या।
त्यही त त्यत्रो टिकट काटेको त पैसा पनि यार फोक्कडमा गयो हो क्या भन्दा। ल केही छैन होइन। तर हाम्रो यहाँनिर अब के अरे सिटीवाला दाइ कता हराइदियो भने फेरि हामी हिँड्दै हिँड्दै जानुपर्ने अवस्था आउँछ। यहाँदेखि 14 किलोमिटर कि त्यस्तै 15 किलोमिटर छ होइन। कस्तो हुन्छ होला यस्तो गर्मीमा यार।
मरिन्छ त यार।
जोस यहाँनिर त्यस्तो हल्का शीतल शीतल यताउति चाहिँ रहेछ होइन। जोस तर दामी नै छ गाइस। उफ उता बच्चा खेल्दैछ त्यहाँनिर गएर। यहाँदेखि यस्तोहरू रहेछ होइन। जोस र ठिकै हो यतिको। अहिले चाहिँ हामी निस्किसकेका छौँ होइन। अब जोस भ्लग कहाँनिर टुङ्गिन्छ त्यो मलाई थाहा पनि छैन होइन। भ्लग कहाँदेखि स्टार्ट भयो भने त्यो पनि थाहा छैन होइन। ल अब हेर्दै गर्नु होला। आधी बाटो आउँदा आउँदाखेरि चाहिँ हाम्रो बसन्तीमा पनि पङ्चर भएको अवस्था छ। हाम्रो यहाँ दाइले चाहिँ दुःख पाउनुभयो। दाइले शङ्करबेली जाँदाखेरि दाइले दुःख पाउनुभयो। यहाँ केटाहरू यता बसिरहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ साइनबोर्ड। त्यहाँ पर चाहिँ के भएछ, एक्सिडेन्ट भएछ कि के भएछ? एक्सिडेन्ट हुन सक्ने चान्सेस बढी मात्रामा हुन्छ, किनभने तपाईँहरू पनि आफ्नो लाइफ चाहिँ आफूले सेभ गरेर चाहिँ हिँड्नु होला है यात्रा गर्दाखेरि चाहिँ सबैजनाले। यो चाहिँ सबैजनालाई भनेको, म पनि आफ्नो सेफ्टी आफै गर्छु होइन, मेरो साथीहरूले पनि गर्छ, मेरो दाईहरूले पनि गर्नुहुन्छ। दशा भनेको बाजा बजाएर आउँदैन कि। अनि त्यहाँनिर हेर्नु एक्सिडेन्ट भएको हो कि के भएको, मान्छेहरू धेरै हुनुहुन्छ होइन। अब खोइ के हो कसो हो थाहा छैन गाइस। जे जस्तो भए पनि सबैजनाले हेरेर हिँड्नुहोस्, त्यही हो कुरा चाहिँ। अब एकछिन अब यहाँनिर पम्चर सम्चर बनाउन टाइम लाग्छ गाइस होइन। ल गाइस, अहिले चाहिँ हामी बसन्ती हान्दै हो, हल्का चढ्यौँ, यत्रो पसिना आइरहेछ, दामी भइरहेछ। अब यहाँनिर दाइले फिट हान्नुहुँदैछ, त्यहाँदेखि चाहिँ हामी फेरि सर्ट बनाउँदा यो बसन्तीमा चाहिँ इटरी चोकमा ठ्याक्कै गरेर उत्रिँदैछौँ है। ल हेर्दै गर्नु होला। ल गाइस, अहिले चाहिँ हामीले चाहिँ अगाडि हानिसक्यौँ, फिक्सिङ भइसक्यो। यसको पनि चक्का, यसको चक्काको ठाउँमा भइसकेको छ चक्का। अब हामी चकाचक भएर चाहिँ जान आँटेको छौँ इटारी चोकतिर। बक्लौरीमा छौँ गाइस होइन। अब बक्लौरीदेखि चाहिँ हामी चाहिँ इटारी चोकतिर निस्किन आँटेको छौँ। हेर्दै गर्नु होला भिडियो चाहिँ जे जति लामो भए पनि छोटो मानेर हेर्नु होला गाइस। ल गाइस, कुदियो कति कुदियो, यता कुदियो उता कुदियो, कुद्दा कुद्दा होइन। अहिले चाहिँ क्याफेमा आएर बसिरहेको छौँ। भ्लग त त्यत्रो गरेको पनि छैन। ल यहाँको एउटा सिनेमेटिक हेरौँ है त। आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिनमा सुरुवात गर्नुपर्ने हुन्छ है त गाइस। अनि यहाँनिर चाहिँ सनसेट हेर्न आएको होइन, के हो सनसेट त भन्दैन,
यो भनेको सनराइज चाहिँ हो,
सनराइज हेर्न आएको गाइस होइन। सनसेट भने
सनसेट चाहिँ हो, सनराइज भनेको चाहिँ बिहानको।
त्यस्तै हो गाइस होइन। तपाईँहरू मिलाएर बुझ्नु, अनपढ गवार भइसकेको छु होइन, कन्फ्युज भएँ होइन गाइस। के हो कसो हो चाहिँ त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि आजको भिडियोको मेन कुन चाहिँ राम्रो लाग्यो होइन त्यो पनि कमेन्ट गर्नु होला। अनि नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। हामी बसेको चाहिँ त्यहाँनिर उसको उयो साथीको सानीमाकोमा बसिरहेको छु अहिले चाहिँ। अनि let's see next भिडियोमा बबाले आउनेछ, हेरेर साथ सपोर्ट गर्नु होला। आजलाई भिडियो यहीँ नै सपोर्ट हुनेछ। Tata bye bye, see you in the next vlog guys, bye bye.